नमस्कार, स्वागत छ कोर इस्युमा। म सुस्मी। जहाँ घटना हुन्छ त्यहाँ प्रश्न हुन्छ, जहाँ प्रश्न हुन्छ त्यहाँ जवाब खोजिनुपर्छ। सत्ता होस् वा बजार, व्यवस्था होस् वा व्यक्ति, सार्वजनिक सरोकारका विषयलाई सतहमै छोडेर होइन, त्यसको जरोसम्म पुगेर केलाउने हाम्रो प्रयास हो कोर इस्यु। आज देश बाढीको चपेटामा परेको छ, नागरिकको जीवन संकटमा परेको छ, आवागमन ठप्प छ। यही संकटका बीच हवाई टिकटको भाडा र दरलाई लिएर गम्भीर प्रश्न उठेका छन्। सरकारले भाडा नबढाउन निर्देशन दिइरहँदा पनि यदि नागरिकले महँगो टिकट किन्नु परेको हो भने यो दर कसले तोक्यो, किन तोक्यो र विपदको समयमा नागरिकको बाध्यताको मूल्य कति तोकियो? आजको कोर इस्यु यही प्रश्नको तह खोल्दैछ। विपदमा सेवा कि व्यवस्थामाथि व्यापार? सुरु गरौँ कोर इस्यु। विपदमा पनि नाफाको हिसाब। देश बाढीले थलिएको छ, नदीको भेलले बस्ती बगाइरहेको छ, पहिरोले सडक निलिरहेको छ, पुलहरू भत्किरहेका छन्, परिवारहरू छिन्न भिन्न भएका छन्, नागरिकहरू बेपत्ता छन्, सयौंले ज्यान गुमाइसकेका छन्। सुरक्षाकर्मी, राष्ट्रसेवक, कर्मचारी र सर्वसाधारण आफ्नै ज्यान जोखिममा राखेर उद्धारमा खटिएका छन्। कतै आफन्तको लास भेटिएको छैन, कतै जीवित मान्छेको खबर छैन। देशका हजारौं परिवार अहिले आँसु, त्रास र अनिश्चितताको बीचमा लडिरहेका छन्। तर यही राष्ट्रिय विपदको बीचमा एउटा अर्को प्रश्नले हामीलाई घचघचाइरहेको छ। जब नागरिकसँग सडक छैन, बाटो छैन, सार्वजनिक यातायात छैन, आफन्तसम्म पुग्ने अर्को विकल्प छैन, यही बेला आकाशको बाटो पनि महँगो बनाइदिएर नागरिकको व्यवस्थाको मूल्य तोक्ने अधिकार कसैलाई छैन। सरकारले भाडा नबढाउन भनिरहेको छ। नियामक निकायले वायु सेवा कम्पनीहरूलाई विपदको अवस्थालाई ध्यानमा राख्दै हवाई भाडा नबढाउन र टिकट सहज बनाउन निर्देशन दिइरहेको छ। तर प्रश्न यति हो, निर्देशन कागजमा जारी गरेर राज्यको जिम्मेवारी सकिन्छ कि नागरिकले टिकट किन्दा वास्तवमै त्यही निर्देशन लागू भएको हुनुपर्छ? बाढीले सडक बगायो भनेर नागरिकले आफ्नो गन्तव्य बिर्सिनुपर्ने होइन, अस्पताल पुग्नुपर्ने बिरामीले उपचारको आशा छोड्नुपर्ने होइन, उद्धारमा हिँडेको सुरक्षाकर्मीले महँगो टिकट देखेर फर्किनुपर्ने होइन, आफ्ना बाढी पीडित परिवार खोज्न हिँडेको नागरिकले भाडा महँगो छ भनेर बाटोमै रोकिनुपर्ने होइन। त्यसैले अहिले प्रश्न केवल हवाई टिकटको मूल्यको होइन, संकटमा परेको नागरिकको व्यवस्थामाथि बजारले कति मूल्य लगाइरहेको छ भन्ने प्रश्न हो। हामीले कसैलाई आरोप लगाएर दोषी ठहर गर्न खोजेको छैनौँ, तर प्रश्न उठिसकेपछि जवाब पनि चाहिन्छ। त्यो जवाब भाषणबाट मात्र होइन, तथ्यबाट चाहिन्छ। त्यो तथ्य पनि आधा होइन, पूर्ण रूपमा चाहिन्छ। हिजोको टिकट कति रुपैयाँ थियो, आज कति रुपैयाँ छ? सामान्य अवस्थामा कुन रुटको भाडा कति थियो, विपदपछि त्यही रुटमा यात्रुले कति तिरिरहेको छ, न्यूनतम दरका टिकट कति छन्, अधिकतम दरका टिकट कति छन्? टिकट प्रणालीमा सस्तो भाडा देखाएर वास्तविक खरिदको समयमा महँगो दर तोकिएको छैन। विपद सुरु भएदेखि टिकटको मूल्य निर्धारण प्रणालीमा परिवर्तन भएको छ कि छैन? यी सबै प्रश्नको जवाफ अब कागजले होइन, बुकिङ सिस्टमको तथ्याङ्कले दिनुपर्छ। यदि भाडा बढेको छैन भने त्यो प्रमाण सार्वजनिक गरियोस्, यदि बढेको छ भने किन बढ्यो भन्ने कारण सार्वजनिक गरियोस्, किनकि सत्यलाई प्रमाण चाहिन्छ र निर्दोषितालाई पनि प्रमाण नै पर्याप्त हुन्छ। बुद्ध एयर होस् वा यति एयरलाइन्स होस्, श्री एयरलाइन्स होस् या समिट होस्, तारा होस् या सीता होस् वा नेपालमा सञ्चालन भइरहेका अन्य कुनै पनि आन्तरिक वायु सेवा, सबैलाई हाम्रो प्रश्न एउटै छ। तपाईहरूको व्यवसाय गर्नुहोस्, नाफा कमाउनुहोस्, कम्पनी चलाउनुहोस्, कसैले रोकेको छैन। तर देश शोकमा डुबेको बेला तपाईहरूको व्यावसायिक विवेक कहाँ उभिन्छ? एउटा परिवार आफ्नो मान्छे बाँचिरहेको छ कि मरिसकेको छ भन्ने खबर खोजिरहेको बेला टिकटको मूल्यमा कति नाफा जोड्नुपर्छ? एउटा नागरिक बाढीको बीचबाट निस्किएर आफ्नो घर पुग्न खोजिरहेका बेला उसको बाध्यतालाई डिमान्ड भनेर मात्र हेर्न मिल्छ? सामान्य बजारमा माग बढ्दा मूल्य बढ्न सक्छ, तर विपदमा माग मात्र बढेको हुँदैन, मानिसको व्यवस्था बढेको हुन्छ र व्यवस्थालाई बजारको अवसर बनाएर मूल्य बढाइन्छ भने त्यो सामान्य व्यापारिक गणित मात्रै रहँदैन, त्यसमाथि मानवीयताको प्रश्न खडा हुन्छ। अझ सरकारलाई हाम्रो प्रश्न रहेको छ। निर्देशन निकालेर तपाईहरू कुन जिम्मेवारी पूरा भएको ठान्दै हुनुहुन्छ? नागरिकले महँगो टिकट तिरिसकेपछि हामीले त भाडा नबढाउन निर्देशन दिएकै थियौँ भनेर पन्छिने त होला। यदि कसैले निर्देशन मानेन भने अनुगमन गर्ने को, कारवाही गर्ने को, यात्रुबाट बढी रकम असुलिएको प्रमाण भेटियो भने फिर्ता गराउने को, नागरिकले उजुरी कहाँ गर्ने, उजुरी परेपछि कारवाही भएको तथ्याङ्क कहाँ छ? राज्यको नियम कागजमा बलियो र काउन्टरमा कमजोर भयो भने त्यो नियमन होइन, नागरिक माथिको मजाक हुनेछ। निर्देशन जारी गरेर फाइल बन्द गर्ने हो भने विपदको समयमा नागरिकको पक्षमा राज्य उभिएको प्रमाण कसले दिने? र एयरलाइन्सहरूलाई पनि एउटा कुरा स्पष्ट, यदि तपाईहरूले भाडा बढाउनु भएको छैन भने डराउनु पर्ने कुनै कारण छैन। आफ्नो भाडा दर सार्वजनिक गर्नुहोस्, सामान्य अवस्थाको भाडा सार्वजनिक गर्नुहोस्, अहिलेको भाडा सार्वजनिक गर्नुहोस्, कति टिकट कुन दरमा बिक्री भयो तथ्य सार्वजनिक गर्नुहोस्। सक्नुहुन्छ? हामी आरोप होइन, हिसाब मागिरहेका छौँ। तथ्यले भाडा नबढेको देखायो भने त्यही तथ्य हामी प्रसारण गर्नेछौँ। तर यदि तथ्यले विपदको समयमा नागरिकबाट अतिरिक्त रकम असुलिएको देखायो भने त्यसलाई पनि लुकाइने छैन। किनकि पत्रकारिताको काम कसैको पक्ष लिनु वा विपक्षमा निर्णय गर्नु होइन, प्रश्नको पूर्णता र उत्तरको विश्वसनीयता खोज्नु हो। आज एउटा आम नागरिकले टिकट किन्दा उसको हातमा केवल बोर्डिङ पास पर्दैन, उसको साथमा उसको व्यवस्था पनि रहेको हुन्छ। कसलाई थाहा छ सडक बन्द छ, बस चल्दैन, आफ्नो मान्छे सङ्कटमा छ, अब विमान बाहेक अर्को बाटो छैन। यही क्षण यदि उसलाई भनिन्छ टिकट चाहिन्छ भने यति पैसा तिर्नुहोस्, त्यो बेला उसको अगाडि वास्तविक विकल्प कति बाँकी रहन्छ? यही प्रश्नले हाम्रो अनुसन्धानलाई गम्भीर बनाउँछ। जहाँ विकल्प हुँदैन त्यहाँ मूल्यको स्वतन्त्रता पनि प्रश्नको घेरामा पर्छ। नागरिकसँग जान्नै पर्ने बाध्यता छ भने उसको बाध्यतालाई बजारको सामान्य माग भनेर पन्छाउन मिल्छ? बाढीले सडक बगाउन सक्छ, पुल बगाउन सक्छ, घर बगाउन सक्छ, खेत बगाउन सक्छ, तर बाढीले राज्यको जिम्मेवारी बगाउन पाउँदैन र सक्दैन पनि। बाढीले नागरिकको अधिकार बगाउन पाउँदैन र विपदको पानी घटेपछि त्यति बेला त्यस्तै भएको थियो भनेर जवाबदेहिता पनि बगाएर लैजान पाइँदैन। आजको प्रश्न आजकै लागि होइन। आज बाढी छ, भोलि भूकम्प आउन सक्छ, अर्को दिन पहिरो आउन सक्छ, कुनै पनि बेला अर्को राष्ट्रिय सङ्कट आउन सक्छ। यदि हरेक सङ्कटमा नागरिकको बाध्यतालाई नाफाको अवसर बनाउने छुट दियो भने राज्यले नियमनको नाममा किन यति ठुलो संरचना बोकेको? त्यसैले कोर इस्यु आज कसैको व्यापार बन्द गराउन होइन, व्यापार र मानवीयताको सीमा कहाँसम्म हो भनेर सोध्न उभिएको छ। हामी कसैलाई दोषी घोषणा गर्दैनौँ, तर कसैलाई प्रश्नबाट भाग्न पनि दिँदैनौँ। हामी भन्छौँ प्रश्नको जवाफ शब्दले होइन, तथ्यले दिनुपर्छ र त्यो तथ्य पनि अधुरो होइन, पूर्णता पाउनुपर्छ। भाडा बढेको छैन भने तथ्यले प्रमाणित गरोस्, बढेको छ भने तथ्यले कारण खोलोस्, गल्ती भएको छैन भने तथ्यले सफाई दियोस्, गल्ती भएको छ भने तथ्यले जिम्मेवार व्यक्ति र संस्थासम्म पुर्याओस्। किनकि यो बाढीको मौसममा हामीलाई विज्ञप्ति होइन, वास्तविकता चाहिएको छ, आश्वासन होइन, हिसाब चाहिएको छ, निर्देशन होइन, कार्यान्वयन चाहिएको छ। अन्तत एउटा प्रश्न फेरि नागरिककै तर्फबाट, देशका मानिसहरू बाढीको भेलमा बगिरहेका बेला के उनीहरूको व्यवस्थालाई पनि टिकटको मूल्यमा नाप्न मिल्छ? यदि मिल्दैन भने राज्य किन मौन छ? यदि मिल्छ भने नागरिकको पक्षमा उभिने सरकारको जिम्मेवारी कहाँ गयो? र यदि कसैले साँच्चै विपदको अँध्यारोमा नाफाको उज्यालो खोजेको छ भने त्यो हिसाब पनि सार्वजनिक हुनुपर्छ। किनकि विपद नागरिकको कमजोरी होइन, राज्यको परीक्षा हो र यो परीक्षामा नागरिक असफल भएको होइन, राज्य र बजार दुवैको चरित्र परीक्षण भइरहेको छ। आजको कोर इस्यु यतिमै समाप्त गरौँ। तर प्रश्न यहाँ सकिँदैन, किनकि प्रश्नको वास्तविक अन्त्य जवाफले गर्छ। हामी आरोप होइन, सत्य खोज्छौँ, हल्ला होइन, प्रमाण खोज्छौँ, किनकि प्रश्नको जवाफ शब्दले होइन, तथ्यले दिनुपर्छ र तथ्यले पनि पूर्णता पाउनुपर्छ। यही खोज, यही प्रश्न र यही जवाबदेहिताको यात्रामा फेरि अर्को अङ्कमा भेटौँला। म सुस्मी बिदा चाहन्छु। नमस्कार।
Extreme Energy Drink.